अश्रु ग्यास खाने त्यसमा स्वयं म नै थिएँ नि त। त्यो कारणले गर्दाखेरि हामी पछि हट्दै हट्दैनौँ यसमा त।
हिन्दूहरूको ब्यानर लेखेको छोपेको छ। यो आन्दोलन हाम्रो आन्दोलन हो, यिनीहरूको होइन। यिनीहरू औँसी पुर्ने मौका हेरेर पैसा खाएर आन्दोलन गर्नेहरू हुन्। हामी स्वतःस्फूर्त रूपले आफ्नो बाहुबल खर्च गरेर देशद्रोही नेता विरुद्ध लाग्ने
के भन्न चाहन्छु भने बा, तपाईँको नानी पहिला नानी भन्नुहुन्थ्यो, बाले मलाई राम्रोसँग चिन्नुहुन्छ। बा यो नानीले अति भएर सडकमा आउने बाध्य भई बा, मेरो घर छेउको छिमेकी प्रधानमन्त्री हुँदा मलाई गर्व लाग्नुपर्ने, तर मलाई किन गर्व लागेन बा? मेरो देशको हरेक बाबुआमा, दिदीबहिनी, दाजुभाइ, मेरो छोराछोरीको भविष्य कस्तो छ, अब आउनेको भविष्य झन् नाजुक भयो।
सबैभन्दा ठुलो शक्ति भनेकै जनता हो भन्न चाहन्छु। जसरी हजुरले पनि सत्ता परिवर्तन भएको देख्नुभयो नि बङ्गलादेशमा, जस युवाहरूले त गरे नि त्यो कुरा। त्यो कारणले गर्दाखेरि यदि आम सर्वसाधारण जनता हामीसँग छन् भने यी जति पनि शक्ति भएको, पहुँच भएको उनीहरूको हातमा पनि केही पनि हुँदैन। जे छ आम सर्वसाधारण जनतामा छ।
गरेछ नि। यिनीहरू अधिकांशको पेसा के हो भनेर खोज्नुहोस्, यिनीहरू आफै भ्रष्टाचारीमा गनिन्छन्। त्यसकारणले असली भ्रष्टाचार विरुद्धको अभियन्ताहरू यिनीहरू हुन्, यो राजावादीहरू हुन् र हाम्रो आन्दोलन निरन्तर जारी छ।
मेरो घरमा पानी जम्दाखेरि केपी बाको घरमा बग्छ। मलाई मेरो अरूलाई, अरू नागरिकलाई भन्दा पनि मलाई खुसी लाग्नुपर्ने।
मिसिने चारजनासँग 400 जना मिसिने होइन, 400 जनासँग यो चारजना मिसिन आएको। They have no man, उनीहरूसँग मान्छे छैनन्, उनीहरू चारजना छन् र फोटो बेचिरहेछन्। आन्दोलन गर्ने अनि फोटो बेच्ने फेसबुकमा।
जस्तै तस्कर भए पनि बा तपाईँलाई त्यो डराउन त म मान्दैन नि मनले। सुध्रिनुहोस् बा, सुध्रिनुहोस् बा भन्दा भन्दै अति गर्नुभयो बा, अति
बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्।
Subscribe now and press the bell icon.
भ्रष्टाचारले यो अति भयो। हामीले यो राखेको आन्दोलन भ्रष्टाचार विरुद्धमा हो। यो मेरो देशको हरेक दाजुभाइ दिदीबहिनी खाडीमा गएर बेचिनु परेको छ र यहाँ युवालाई रोजगार सिलसिला दिनु पर्यो र आम नागरिकलाई होइन, युवालाई रोजगारको सिलसिला दिनु पर्यो। आम नागरिकले मुक्ति पाएको छैनन्। मेरो देशको प्रधानमन्त्री हुँदाखेरि मलाई खुसी लाग्नु पर्ने होइन, मेरो गाउँको, मेरो टोलको, मेरो घरमा पानी जम्दाखेरि केपी बाको घरमा बग्छ। मलाई मेरो अरूलाई, अरू नागरिकलाई भन्दा पनि मलाई खुसी लाग्नुपर्ने, तर म झापाको हो।
केपी बाले त्यत्रो अर्बौं खर्च गरेर भ्यू टावर बनाइदिएका छन्, पर्यटक आउँछन् त्यहाँ, पैसा कमाइ हुन्छ भनेका छन्।
त्यो विषयवस्तुतिर नलानुहोस्। भ्यू टावरको वाहियात खर्च गर्नुभएको छ उहाँले। भ्यू टावरमा भ्यू टावर बनाउनु खाँचो थिएन। हो, म केपी बालाई के भन्न चाहन्छु भने बा, तपाईँको नानी पहिला नानी भन्नुहुन्थ्यो, बाले मलाई राम्रोसँग चिन्नुहुन्छ। बा यो नानीले अति भएर सडकमा आउने बाध्य भई बा, मेरो घर छेउको छिमेकी प्रधानमन्त्री हुँदा मलाई गर्व लाग्नुपर्ने, तर मलाई किन गर्व लागेन बा? मेरो देशको हरेक बाबुआमा, दिदीबहिनी, दाजुभाइ, मेरो छोराछोरीको भविष्य कस्तो छ, अब आउनेको भविष्य झन् नाजुक भयो भनेर म आउन सडकमा बाध्य भएँ। यो हाम्रो माग के हो भने यो बकैता रकम चुक्ता गर्नु पर्यो। यो किन कसैले बेची कोसी सबै बेचेर खाइसक्नुभयो उहाँहरूले, हरेक ठाउँ बेचेर खाइसक्नु हुँदा हुँदा नेपालीलाई भोटाने शिविर बनाएर युवा पनि बेचेर खाइसक्नुभयो। यतिसम्म गर्नुभयो कि बा त्यो कुर्सी छोडिदिनुहोस्, अब बुढो भएर दिमागले नभ्याएको हो कि तपाईँको बुढो भएर दिमागले नभ्याएको हो भने हामी युवा आएर चलाउँछौँ, तपाईँलाई भत्ताको व्यवस्था गरिदिनेछौँ, तपाईँलाई कसरी राख्नुपर्छ हामी राख्छौँ। अरूले पुत्ला डराउँछु केपी ओलीको भन्दा, केपी ओलीलाई मलाई लास बनाएर डराएर केपी ओलीको एउटा लास बनाएर हामी लान्छौँ भनेर डराउन लान्छौँ आर्यघाट भन्दाखेरि मेरो मन मानेन। किनभने तपाईँलाई जस्तै तस्कर भए पनि बा तपाईँलाई त्यो डराउन त म मान्दैन नि मनले। सुध्रिनुहोस् बा, सुध्रिनुहोस् बा भन्दा भन्दै अति गर्नुभयो बा, अति गर्नुभयो। तपाईँहरू कहिले सुध्रिनुहुन्छ बा? तपाईँलाई मैले उयो भनेको होइन, आज मैले बा भनेरै अनुरोध गरेको छु। बा तपाईँले मेरो बाउलाई पनि तपाईँले रेस्पेक्टै गर्नुहुन्थ्यो, त्यही भएर मैले हजुरलाई पनि रेस्पेक्ट गरेर बोलेको छु। बा तपाईँको छोरी यो जाग्न बाध्य भई बा, त्यो यति साह्रो तस्कर मारवाडी र यो तस्कर मारवाडीहरूसँग लागेर यति साह्रो यो देशलाई लुट्न नलुट्नुहोस्, यति साह्रो यो देशमा भ्रष्टाचार नगर्नुहोस्। गुन्डाहरू पालेर देशलाई लुटिरहनु भएको छ, कहिले सहनु बा? हो, बाले दमकमा राम्रै व्यवस्था गर्नुभएको छ, तर दमकको लागि मात्रै होइन व्यवस्था, सबै देशको लागि व्यवस्था गर्नुहोस् बा। आधी पैसा कार्यकर्ताको भुँडीमा छ, आधी पैसा सडकमा छ। कार्यकर्ता पाल्नुदेखि बाहेक केही गर्नु भएन। दमकको कार्यकर्ता पनि मेरो दाई हुन्, मेरो माइती हुन्। मलाई अलिकति चोट लाग्दा उहाँहरूलाई दुख्छ। र बा आन्दोलनमा म पहिला मार्नुहुन्छ भने बा आदेश दिनुहुन्छ भने मलाई मार्नुहोस्, र मलाई तपाईँले मार्दाखेरि तपाईँको त्यो भतिजा, छोरा, नाति, दमकको कार्यकर्ता मलामी गएको हेर्न चाहन्छु म। मैले नहेरे पनि मेरो छोराछोरीले हेरुन् भन्ने चाहन्छु। त्यही भएर म यहाँ हुम्मिन आएको। बा सुध्रिनुहोस्, अब पनि नसुध्रेको कहिले सुध्रिनुहुन्छ बा भन्नुहोस् त? तपाईँहरूले बुद्धि नआएर, तपाईँहरूको दिमागले नभ्याएर बुढो भएर सक्नुहुन्न भने हामी आएर चलाउँछौँ नि त। हामीले कसरी यो देशमा बन्दोबस्त गर्नुपर्छ, यो देशलाई कसरी परिवर्तन गर्नुपर्छ भने हामीलाई थाहा छ नि त, होइन? र यहाँ पुलिस साथीहरूलाई पनि, दाईहरूलाई, मेरो माइतीहरूलाई के भन्न चाहन्छु भने
तपाईँको आक्रोश बाप्रति मात्रै हो त्यसो भए?
बाप्रति होइन, सबै भ्रष्टाचारीप्रति, भ्रष्टाचारी तलदेखि यहाँ भ्रष्टाचारीको हर बादी छ। यहाँनिर कसले कति लुट्ने, कसैले हजार लुट्ने, कसैले लाख लुट्ने, कसैले करोड लुट्ने, लुटतन्त्र भइरहेको छ। सबै भ्रष्टाचारीलाई
बाको ठाउँमा को आउने त त्यसो भए भन्नुहोस् त?
बाको ठाउँमा अलिक होइन युवा सच्चा एउटा नागरिक कस्तो मान्छे यो देशलाई चाहिन्छ, कसले यो देशको होइन संरक्षण गर्न सक्छ, त्यस्तो ल्याउँछौँ नि त हामी। त्यही भएर बा तपाईँ व्यक्तिप्रति होइन, व्यक्तिलाई म आदर गर्छु, तपाईँले पनि मलाई नानी भनेर आदर गर्नुहुन्छ, म पनि तपाईँलाई बा भनेर गर्छु। किनभने बा तपाईँको व्यवहारप्रति मैले गरेको बा, तपाईँको भोलि मलामी जाने म हुन्छु, तर बा तपाईँको व्यवहार भएन बा भनिरहेको छु म। तपाईँले सुध्रिनुहोस् बा, सुध्रिनुहोस्। किनभने अरूलाई यहाँ आम नागरिकलाई भन्दा पनि मलाई खुसी लाग्नुपर्ने हो नि त, मेरो घरदेखि पल्लो घरको छिमेकी प्रधानमन्त्री भन्दा। तर तपाईँको व्यवहारले गरेर, तपाईँको हरेक कुराले गरेर यहाँ आउन सडकमा बाध्य भएको छौँ। र प्लिज दमक्कादेखि गौरादा सौरादा सबैतिरका मेरा माइतीहरू प्लिज कार्यकर्ता भएर मात्रै आँखा बन्द गरेर नहेर्नुहोस्, आम जनताको आँखाले हेर्नुहोस्। यहाँ आम जनता रोइरहेछन्, सडकमा आउन बाध्य भइरहेछन्। यो हामी कुनै पार्टीको उयो होइन।
Thank you so much यहाँलाई है त। हस्, thank you, thank you so.
देशमा अब बाँकी के छ कि हामी बेरोजगार भएका छौँ, अब हामी गर्ने के? अब हामी सडकमा उत्रिन बाहेक हामीसँग केही अप्सनै छैन होइन। दिनौँ 3-4 हजार युवाहरू विदेशिनु पर्ने अवस्था आएको छ। कसरी आएको छ त? यदि यो व्यवस्था राम्रो हुन्थ्यो भने होइन हामी जस्तो युवाहरू यसो सडकमा आउनु पर्ने थिएन नि त, त्यो भन्न चाहन्छु म।
राज्य सत्ता निर्मम हुन्छ, राज्य सत्तासँग हतियार छ, स्रोत साधन छ, बन्दुक छ, परिचालन गर्ने प्रहरीहरू छन्, सेना छन्, तपाईँहरूसँग के छ?
हामीसँग आम नेपाली सर्वसाधारण जनता हुनुहुन्छ र सबैभन्दा ठुलो शक्ति भनेकै जनता हो भन्न चाहन्छु। जसरी हजुरले पनि सत्ता परिवर्तन भएको देख्नुभयो नि बङ्गलादेशमा, जस युवाहरूले त गरे नि त्यो कुरा। त्यो कारणले गर्दाखेरि यदि आम सर्वसाधारण जनता हामीसँग छन् भने यी जति पनि शक्ति भएको, पहुँच भएको उनीहरूको हातमा पनि केही पनि हुँदैन। जे छ आम सर्वसाधारण जनतामा छ र उनीहरू उत्रिनु पर्यो कि हामी बारम्बार अनुरोध गरिरहेका छौँ होइन, उहाँहरू उत्रिनु पर्यो भनेर। त्यसरी उहाँहरू म फेरि पनि अनुरोध गर्न चाहन्छु र विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाका नेवार समुदायको जो छ होइन, उहाँहरू विशेष गरी बाहिर निस्किनु पर्यो होइन। जसरी उहाँहरूले गुठी विधेयकमा जसरी उहाँहरूले एउटा स्ट्यान्ड लिएर जसरी त्यसमा पल्टाउन सक्नु भएको थियो, त्यसरी नै अब हामीले बाहिरबाट भन्दा पनि यहीँको मान्छेको उपत्यकाको भित्रको मान्छेहरू चाहिँ उत्रिनु पर्यो भन्न चाहन्छु।
हजुर। अनि अब यो सँगसँगै अब अहिले ओली नेतृत्वको सरकार भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्ने सरकार होइन, भ्रष्टाचारी चाहिँ वरिपरि राख्ने होइन भनेर सुशासनको कुरा गर्ने, काम मात्रै गर्ने, विकास मात्रै गर्ने भन्ने खालको अभिव्यक्ति बारम्बार प्रधानमन्त्रीले दिनुहुन्छ। यस्तो प्रधानमन्त्री पाउँदैन, किन चित्त नबुझ्या तपाईँहरूलाई?
अब त कुराले मात्र गएर भयो त भने कि कुरा त हामीलाई पनि के के गर्न आउँछ, तर मान्छेले त्यही त हो भनेर मात्र भएन कि
भनेर मात्रै हुन्छ। उहाँ कतिचोटि प्रधानमन्त्री भयो थियो। तपाईँहरू मिडिया गर्नु, अहिले यो मिडियामा हिँड्नुभयो कति वर्ष भयो उहाँ कतिचोटि होइन सुन, उहाँ कति वर्ष भयो प्रधानमन्त्री भयो, कतिचोटि प्रधानमन्त्री भयो उहाँ, जतिचोटि उहाँहरू प्रधानमन्त्री भयो त्यतिचोटि देशमा सङ्कट आइरहेछ होइन।
हो त होइन। तर कस्तो भने भनेर मात्र भएन कि साथीहरू, भएर काम गर्न पर्यो र नेपाली जनताले देख्न पर्यो कि उहाँले जति भनेर त जे पनि भन्न पाइन्छ। यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु के के भन्नुभयो त हो त, भ्रष्टाचार हुनु भएन।
यो देश बिग्रेको कारण किन? भ्रष्टाचारले होइन, मेन भ्रष्टाचारले हो।
जसरी हो हामी युवाहरू कति विदेशिनु कि अब त यो देश रित्तिसक्यो, विदेशी रेमिटेन्सले चलिरहेको छ। अब 4-5 वर्षमा पनि नेपाली जनताहरू जाग्नु भएन र उहाँहरूको कुराले मात्र हजुरहरूले सुनेर बस्नुभयो भने चाहिँ यो नेपाली नरहने अवस्था छ भन्न चाहन्छु।
आउनु भएको कि पटक पटक तपाईँ आउने गर्नुहुन्छ आन्दोलनमा?
म त हरेक पनि देशको व्यथिति के अरे भ्रष्टाचारको विरुद्धमा जहाँ पनि प्रोग्राम हुन्छ हामी एकदमै जाने गरेका छौँ र पक्कै पनि हामी जान्छौँ पनि जबसम्म परिवर्तन हुँदैन।
तर आन्दोलनमा गइसके पछाडि प्रहरीको लाठी खानु पर्न सक्छ, असुर ग्यास खानु पर्न सक्छ, सुरपरि गोली चल्न सक्छ, त्यसको लागि तयार हुनुहुन्छ?
त्यसको लागि किन तयार छैन? हजुरहरूले दुर्गा प्रसाईको आन्दोलनमा याद गर्नु भएको थियो कि थिएन? त्यसमा हामीले नेवा एकता नागरिक समाजले एउटा गाडी लगेर गएको थियो र जुन त्यो बल्खुको जुन त्यो मेन चोकमा झडप भएको थियो, हाम्रो चाबी झुटे के अरे लिएको थियो, त्यसमा हामी माइकिङ गर्ने, त्यसमा अश्रु ग्यास खाने, त्यसमा स्वयं म नै थिएँ नि त। त्यो कारणले गर्दाखेरि हामी पछि हट्दै हट्दैनौँ, यसमा त एकमत छैन।
भनेपछि आन्दोलनको इतिहास लामो छ तपाईँको।
छ ठिक, लामो त्यस्तो लामो त छैन होइन, तर पनि जे होस् अब अहिलेको व्यथिति जब यो भ्रष्टाचारको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने चाहिँ अब यो जब हामीले बुझ्यौँ होइन, देशको अवस्थाको बारेमा बुझिसकेपछि चाहिँ हामी एकदमै लागि परेको हो भन्न चाहन्छु।
अब अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, अब हेर्नुभयो भने झन्डै दुई तिहाईको सरकार छ।
हजुर हजुर हजुर।
हामीले के के न गर्छौँ 84सम्म भनेर भनेका छन्। तपाईँलाई पत्यार लाग्छ यिनीहरूले केही गर्छन्?
खोइ मलाई त अब यिनीहरूले गर्ने भने त गर्छन्, तर के गर्छन् भन्नु, भ्रष्टाचार गर्छन्, देश लुट्छन्, युवाहरूलाई बेरोजगार बनाउँछन् होइन, यो देशलाई रित्तो बनाएर यो देशलाई सखाप बनाउँछन्। त्यही हो प्रगति भनेको उनीहरूको, अरू केही पनि छैन।
तर आर्जु राणा पनि त हुनुहुन्छ, डाक्टर आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ यो सरकारमा, के भन्नुहुन्छ उहाँलाई?
खोइ उहाँको भुटानी शरणार्थीको त्यो केस के के फाइल थियो नि होइन, खोइ यसमा त के के भयो है। अब आफै त्यो सत्तामा पुगेपछि त यसबाट न्याय पाउँछ भन्ने नेपाल जनताले आश नगरे पनि हुन्छ होइन। त्यो कारणले गर्दा जति एकदमै जति पनि ठाउँमा छन्, जति पनि माथिल्लो लेभलमा छन्, उनी भ्रष्टाचारको जति पनि भ्रष्टाचार गरेछन् उनीहरूले नै गरेछन् कि। त्यो कारणले त्यसमा हामी नेपाली जनताले न्याय पाउँछौँ भनेर अब त्यो भुटानी शरणार्थी काण्डहरू छ होला होइन, अब त्यो धेरै नै छ भनौँ, यो त्यो भन्दा पनि अब धेरै नै छ यसमा।
कसले गरेको छ कृपया भन्नुहोस् नाम।
अब व्यक्ति जति पनि जस त्यो ठाउँमा छन्
परराष्ट्र मन्त्री पनि हुनुहुन्छ त्यस।
सबै।
चुनाव आउनु यत्रो समय छ होइन, झन्डै 4 वर्ष अझै बाँकी छ है।
हजुर हजुर।
अनि सडकबाट व्यवस्था परिवर्तन हुन्छ, सत्ता परिवर्तन अथवा सरकार परिवर्तन हुने चुनावले होइन। हामी थिति नमान्ने विधि नमान्ने हुन्छ कुरा।
अब चुनावमा के मान्नुहुन्छ भने जति पनि छन् होइन, यसो भने चुनाव होइन, चुनाव हुने भनेको त अहिले हेर्नु यहाँनिर जति।
सडकबाट सत्ता परिवर्तन भएको छ नेपालमा।
नेतृत्व गरेछ नि यिनीहरू अधिकांशको पेसा के हो भनेर खोज्नुहोस्, यिनीहरू आफै भ्रष्टाचारीमा गनिन्छन्। त्यसकारणले असली भ्रष्टाचार विरुद्धको अभियन्ताहरू यिनीहरू हुन्, यो राजावादीहरू हुन् र हाम्रो आन्दोलन निरन्तर जारी छ। जय नेपाल आमा।
सुन्नु न, तपाईँहरूले हाम्रो आन्दोलन जारी छ भन्नुभयो, के अरे अब भनौँ न स्वस्थ रूपले आउने चाहिँ उहाँहरू भन्नुभयो होइन। तपाईँहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भनेर युवाहरूसँग किन मिसिनु भयो र यो हुलमा आउनुभयो? छुट्टै आन्दोलन गर्न सक्नुहुन्थेन?
मिसिने एकछिन, मिसिने चारजनासँग 400 जना मिसिने होइन, 400 जनासँग यो चारजना मिसिन आएको। They have no man, उनीहरूसँग मान्छे छैनन्, उनीहरू चारजना छन् र फोटो बेचिरहेछन्। आन्दोलन गर्ने अनि फोटो बेच्ने फेसबुकमा।
तपाईँहरूले भन्नुभयो उहाँहरूले राजनीतिक दलबाट परिचालित पनि भनेर सक्नुभयो होइन?
तपाईँले एउटा कुरो नि, किन कुनै राजनीतिक दलको नेताले भाषण गरेर सुन्नु भएन?
खुलाउन
भर्खर खुलाइन रासोपाको बागमती प्रदेशको महामन्त्रीले भाषण गरेको देख्नु भएन?
सक्नुहुन्छ भर्खरै
देख्नु भएन?
मैले भन्न खोजेको तपाईँहरूले आजको आन्दोलन उनीहरूको थियो, माइती घरदेखि यहाँ भर्खरै ब्यानर लिएर गएको छ तपाईँहरूले भ्रष्टाचार विरुद्धको।
कसले भन्यो? तपाईँले भन्नुभयो भ्रष्टाचार के को ब्यानर? हिन्दूहरूको ब्यानर लेखेको छोपेको छ। यो आन्दोलन हाम्रो आन्दोलन हो, यिनीहरूको होइन। यिनीहरू औँसी पुर्ने मौका हेरेर पैसा खाएर आन्दोलन गर्नेहरू हुन्। हामी स्वतःस्फूर्त रूपले आफ्नो बाहुबल खर्च गरेर देशद्रोही नेता विरुद्ध लाग्ने मान्छेहरू। खबरदार, आरोप लाउँदाखेरि त्यो गद्दारहरूलाई लाउनुहोस्। मेरो पेसा सोध्नुहोस्, 10वटा काम गर्छु, नङ्ग्रा ख्याउँछु, काम गरेर खान्छु। यिनीहरू के गर्छन्? मान्छे परिचय खोज्नुहोस् र उनीहरू काम के गर्छन् सोध्नुहोस्, आफै थाहा पाउनुहुन्छ भ्रष्टाचारी को हो। बुझ्नुभयो नि? म नेपालको नम्बर 1 कम्पनीको जागिर खान्छु, मिडिया हाउस चलाउँछु, मेरो आप बेच्छु, म तपाईँको शिक्षा पेसामा छु, दुई साग खान्छु। यिनीहरू कसरी केले खान्छन्? त्यसकारण यिनीहरूमाथि शङ्का छ र हामीले विद्रोह गरे अहिले, बुझ्नुभयो नि? अनि यहाँ निषेध गरिएको छ, स्वतन्त्र अभिव्यक्ति दिनलाई किन निषेध गरे? किन निषेध गरे? अनि यस्ता खालको दुई कौडीको चारजनालाई केपी ओलीले निषेध गर्दैनन्? यिनीहरू आफैमा एकतामा विश्वास छैन, आफ्नो कर्ममा यिनीहरूलाई विश्वास छैन। विश्वास भएको भए आफ्नो फोटो बेच्छन्, फोटो बेच्छन्। मेरो कर्म म नेपाली जनतालाई म कर्म गरेर देश बचाउँछु भनेर लाग्नेले फोटो बेच्न आउँछन्। अनि म नेतृत्व आन्दोलनमा पहिले 1 लाख जनता 2 लाख जनता उतार्नु, व्यवस्था फाल्नुहोस्, त्यसपछि नेता जनता कहाँ जाउँ न को नेता भनेर। नेता जनताले बनाउने हुन्, आफूले घोषणा गर्ने होइनन्। हो कि होइन? जय नेपाल आमा।
धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फेरि कम्पिटिसनबाट तपाईँहरू इन्सपेक्टर हुनुभएको छ, तपाईँहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ। तपाईँहरू हेर्नुहोला, तपाईँहरूलाई आज लाममा घाम लगाएर, तपाईँहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवा टारभित्र बसेर केपि ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईँहरूको कटबास पुरा भइसकेका केपि ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँ हाम्रा दाजुभाइहरूलाई, तपाईँ हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ठान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले भनेका छौँ, हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हकम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस ब्याङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो सामूहिक विद्रोह हो।
सबैभन्दा पहिला यो आन्दोलनको बिगुल अघिल्लो शनिबारबाट सुरु भएको थियो। यो कन्टिन्यू रूपमा छ, चलेको आन्दोलन चाहिँ शनिबारबाट हो, तर नागरिकको आन्दोलन आजबाट मात्र होइन, कैयौँ वर्ष अगाडिदेखि यी नागरिकका दबिएका आवाजहरू सडकमा आएर उत्रने र उब्जने क्रममा छन्। हामी पटक पटक सरकारलाई विभिन्न मागसहित सडकमा आइरहेका थियौँ, तर सरकारले हाम्रो आवाज कहिले सुन्नेको चेष्टा नै गर्न। उसले के भनिरह्यो, यी त नागरिक भनेका दुई चारजना मान्छे हुन्, दुई दिन आउँछन्, त्यसपछि भाग्छन्, घर जान्छन्, खाना खान्छन्, सुत्छन्। र त्यस कारणले गर्दा अब हामी नागरिकलाई हाम्रो माग सरकारसँग राख्ने होइन। अब यी एजेन्डा हाम्रो नौवटा एजेन्डा छन्, यी नौवटा एजेन्डा सरकारसँग राखिरहेका ढाँचाहरूलाई त सरकारले हाम्रो माग पुरा गर्न सक्दैन। त्यसैले त हामीले भनिरहेका छौँ, सरकार तिम्रो यहाँ काम छैन, तिमी बालुवाटारबाट निस्क, संसद भवनबाट निस्क, सिंहदरबारबाट निस्क, किनकि तिमी जस्ता शासन सत्ता र सहयोग कुर्सीमा बसिराख्यो भने नागरिक दिनहुँदिन यसै गरी कुटिनेछन्, नागरिक दिनहुँदिन यसै गरी गर्मीमा घाममा भोक प्यास नभनिकन सडकमा उत्रन बाध्य पर्नेछन्। कहिलेसम्म? हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भने यसै गरी सडकमा उतारेका थिए। हिजो मेरो बाउलाई पनि यो देश बन्छ आओस् भन्दा मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरो छु, म छोरो पनि देश बन्नुपर्छ भनेर सडकमा उत्रिन विवश छु। के थाहा भोलि गएर मैले पाएको छोरा, मैले पाएको छोरीलाई पनि यिनीहरूले यसै गरी बाध्य बनाउनेछन् यो सडकमा उतार्नको निमित्त। तसर्थ हामीले भनेका छौँ, यो Nepalese revolution the last chapter, नेपालीको क्रान्तिको अन्तिम अध्याय हो, अन्तिम अध्यायको सुरुवात हो। हामी हाम्रो निमित्त होइन साथी हो, हामी त मर्न हिँडेका छौँ, हामी त मार्न हिँडेका छौँ, हामी त हाम्रो ज्यानको आश बेचेर हिँडेका छौँ। हामी मेरो लागि होइन, तपाईँहरू कसै पनि आफ्नो लागि आउनु भएको छैन, किनकि यहाँ सबैजना 30 भन्दा 25 भन्दा माथि कट्नु भएको छ, थाहा छैन यो क्रान्ति कहिले सक्सेस हुन्छ, कहिले सफल हुन्छ। तर हाम्रो आन्दोलन आगामी पुस्ताको निमित्त हो, जसले यसै गरी सधैँभरि देश बचाउनु पर्छ भनेर सडकमा आउने स्थितिको अन्त्य हुनुपर्छ, अन्त्य होस्। ती नागरिकले देश बचाउनु पर्छ भन्ने कुरा कहिले सोच्नै नपरोस्। उनीहरू केवल आफ्नो परिवार, आफ्नो घर कसरी हुन्छ, आफ्नो जीवन राम्रो बनाउने कुरा मात्र सोचाइ होस्। म यहाँ बसिरहँदा हामीले विभिन्न चरणमा आन्दोलन गरिरहेका छौँ। त्यसै गरी नागरिकहरू यो आन्दोलन विशेष गरी फेरि हाम्रो आन्दोलन होइन, भ्रममा नपरियोस् तपाईँहरूको कोही पनि। यो आन्दोलन ती नागरिक, सबै नागरिकको आन्दोलन हो।